भाइ जसरी भए पनि नेपाल निकाल, म यहाँ अब बस्न सक्दिनँ, मलाई साथीहरूले पनि अलिक नराम्रो दृष्टिकोणले हेर्छन् भनेर भन्नुहुन्थ्यो क्या।
अह।
उहाँले एसएमएस पनि गर्नुभएको छ, म छ मोबाइलमा एसएमएस पनि छ।
ए, त्यो म्यासेज छ तपाईसँग? ओके। अह।
अनि त्यहाँपछि मलाई केही भइहाल्यो भने मेरो केटाहरू साथीहरूलाई पक्रिस् भने मात्रै तैँले मलाई पत्तो लगाउन सक्छस्, नत्र सक्दैनस् भन्ने यस्तो कुरा गर्नुभएको छ दाइले। म घर परिवारको जिम्मेवारी बोकेको मान्छे, जेठो छोरो हिँडेको भनेर भन्नुहुन्थ्यो।
उहुँ।
उहाँ गएर पनि कमाएर भाइ म पठाउँछु पैसा भनेर भन्नुहुन्थ्यो, ऋण सिन तिरौँला भनेर, अब जिन्दगी यस्तै हो, तँ पनि आइज मेरो ठाउँ मैसँग आइज भनेर हिँडेको मान्छे अन्तिममा अब कन्ट्याक्टलेस, कन्ट्याक्टविहीन भइसकेपछि चाहिँ अब हामीले खोजी कार्य गर्दाखेरि चाहिँ अब अहिलेसम्म हामीले कस्तो अवस्थामा हुनुहुन्छ, जिउँदो हुनुहुन्छ कि या मर्दो हुनुहुन्छ, हामीले केही नै पत्तो लगाउन सकिराखेको छैनौँ क्या।
उहुँ। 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 अँ। अहँ। उहुँ। उहुँ।
लुगा मैलो मैलो लाग्यो अरे, मोबाइल पनि थिएन अरे हातमा, के पनि थिएन अरे।
उम्।
अनि आएर उसले त्यहाँ आएर के भन्यो अरे भने, त्यहाँ आएर चाहिँ अनि मलाई त म नेपाल बस्दिनँ, मेरो आमाको मलाई धेरै याद आयो, मेरो आमाले मलाई बोलाइरहेको छ, म त नेपाल जाने हो, म त नेपाल जाने हो भनेर भन्यो अरे।
उम्।
अनि केटाहरूले भन्यो ठिक छ त, नेपालै जाने भए पनि हामी आफै तँलाई टिकट काटेर भए पनि पठाउँछौँ होइन, त कहाँ गएर बस्छ यत्रो दिन कहाँ गइस् भन्दाखेरि बोलेन अरे।
उम्। उम्। उम्।
मेरो आमाको धेरै याद आयो, मलाई मेरो आमाले बोलाइरहेको छ, म मेरो आमा बिना म बस्नु सक्दिनँ, म साउदीले बस्दै नबस्ने हो, म नेपाल जाने हो, म नेपाल जाने हो मात्रै भनेर उसले।
यो भिडियो हेर्ने जति पनि नेपाली हुनुहुन्छ हैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब म चाहिँ के भन्न चाहन्छु, अब जति पनि नेपाली विदेशमा रहनु, साउदी अरबमा रहनुभएकालाई कतै भेट्नुभयो, यो फोटोबाट भेट्नुभयो भनेदेखि हेल्प गरिदिनुहोस्, घर ल्याउने कोसिस गरिदिनुहोस्, हामीलाई उसको चाहिँ नि कन्ट्याक्टमा ल्याइदिनुहोस् भन्न चाहन्छु।
उम्। उहुँ। उहुँ। हो हो हो। Good TV, do good, be good. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि। नमस्ते, हजुरको नाम?
नमस्ते,
हजुर, मेरो नाम चाहिँ कुमार बहादुर सार्की हो।
हजुरको?
उदिप शर्माकार हो।
हजुरहरू कहाँदेखि आउनुभयो?
हजुर, हामी भोजपुर जिल्ला सडन्दा नगरपालिका सनपा 7बाट आएको।
ए हजुर, के भएको हजुरको भन्नु त?
हजुर, मेरो चाहिँ छोरो यही चैत 6 गते वैदेशिक रोजगारमा चाहिँ गएको थियो साउदी, र गएको 16 गतेसम्म चाहिँ हामीसँग कन्ट्याक्ट भइरहेको थियो।
हजुर। उहुँ। उहुँ।
17 गते कन्ट्याक्ट बिन भयो र अहिले यस उसम्म चाहिँ हामीले अब केही पत्ता पाएका छैनौँ।
उहुँ। साउदी गएको तपाईँको छोरा?
हजुर, 25 वर्षको, नाम मुकेश चर्मकार,
कति वर्षको छोरा? नाम के हो? ए कहिले गएको रे?
चैत 6 गते।
चैत 6 गते?
हजुर,
चैत 6 गते गएको। अनि कति गतेसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो?
16 गतेसम्म।
16 गतेसम्म चाहिँ भयो।
16 गतेसम्म कन्ट्याक्टमा हुनुहुन्थ्यो होइन?
हजुर हजुर,
त्यहाँदेखि कन्ट्याक्टलेस हुनुहुन्छ अहिलेसम्म, भनेपछि एक महिना बढी भइसकिसक्यो।
बढी भइसक्यो।
अँ।
मेन पावरमा पनि हामीले कति खोजी गर्न गऱ्यौँ, खोजी गर्न खोज्यौँ।
हजुर
अनि वैदेशिक रोजगार विभागमा पनि निवेदन दिएको छौँ, श्रम मन्त्रालयमा पनि निवेदन दिएको छौँ, अनि यो परराष्ट्र मन्त्रालयमा पनि निवेदन दिएको छौँ।
हजुर हजुर हजुर।
कहीँबाट केही अपडेट अहिलेसम्म पाइएको छैन।
ए, सबै ठाउँमा विभागमा गइसक्नुभयो।
गइसकेको।
ओहो, अनि त्यो कुन मेन पावरबाट गएको उहाँ?
अन्नपूर्ण इन्स्टिच्युट नेपाल, यो सिनामङ्गल
कहाँनिर? सिनामङ्गल। के कामको लागि जानुभएको थियो?
होटल हाउसकिपिङको लागि, रहवासी
कुन कम्पनीमा? ए, त्यो चाहिँ कहाँनिर रहेछ?
साउदी जेद्दामा।
ए, त्यहाँनिर थियो।
हजुर
ओके। अनि त्यो कम्पनीमा पुगिसकिसकेपछि तपाईँहरूसँग कन्ट्याक्टमा हुँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो उहाँले?
हजुर। उहाँले मलाई चाहिँ भाइ जसरी भए पनि नेपाल निकाल, म यहाँ अब बस्न सक्दिनँ, मलाई साथीहरूले पनि अलिक नराम्रो दृष्टिकोणले हेर्छन् भनेर भन्नुहुन्थ्यो क्या।
अह।
उहाँले एसएमएस पनि गर्नुभएको छ, म छ मोबाइलमा एसएमएस पनि छ।
ए, त्यो म्यासेज छ तपाईसँग? ओके। अह।
अनि त्यहाँपछि मलाई केही भइहाल्यो भने मेरो केटाहरू साथीहरूलाई पक्रिस् भने मात्रै तैँले मलाई पत्तो लगाउन सक्छस्, नत्र सक्दैनस् भन्ने यस्तो कुरा गर्नुभएको छ दाइले, एसएमएस गर्नुभएको छ।
अह। अनि त्यो म्यासेज गरेपछि तपाईँले फलो गर्नु भएन त? को हो त्यो साथीहरू, के भनिरहेछ तपाईँलाई, किन भनेर?
मैले त्यो भन्न खोज्दाखेरि चाहिँ उहाँको म्यासेजै आउन छोड्यो त्यहाँपछि।
ए, अन्तिम म्यासेज त्यही थियो।
हजुर।
त्यो किन त्यस्तो भनेको? मतलब केही झगडा परेको थियो कि, अथवा साथीहरूले उसलाई नराम्रो व्यवहार गर्यो हो कि, अथवा उसले केही गरेर हो कि, के हो खास?
अनि मेन पावरको सरहरूले के भन्नुहुन्छ भने त्यो उसले भिडियो सिडियोहरू बनायो अनि त्यहाँबाट साथीहरूले मोबाइल खोसेर डेलिकेट हानिदिएको छन् अरे भन्ने कुरा पनि गर्नुभयो है।
भिडियो चाहिँ के भिडियो बनाएको?
उनीहरू साथीहरूको त्यो त्यहाँ बस्ने साथीहरूको नराम्रो कामको बनाएको हुनुहुन्थ्यो कि होइन, त्यो भएकोले गर्दाखेरि उसलाई गायब पार्नको लागि भए पनि मोबाइल सोबाइल खोसिएको छ कि अहिलेसम्म अब सम्पर्क बिहिन हुनुहुन्छ अहिलेसम्म।
अह अह ए, अनि मेन पावरले चाहिँ के भन्यो त? मतलब कहाँ छ के छ भन्दा मेन पावरले चाहिँ के भन्छ त?
मेन पावरले अहिलेसम्म हामी पनि खोजिराखेको छौँ मात्रै भनेर भन्छ।
उहाँहरूको आधिकारिक केही आएको छैन।
केही अपडेट
अनि जुन कम्पनीमा गएको त्यो कम्पनीमा बुझ्दा त थाहा भइहाल्थ्यो नि त, त्यो कम्पनीमा हुनुहुन्न अरे उहाँ?
त्यो कम्पनीमा अब हामीले बुझ्न सकेको छैनौँ, मेन पावरलाई नै हो भन्ने। अनि हामीले यहाँ निवेदनहरू दिएको छौँ सबै मन्त्रालय हुँदै, अब परराष्ट्र मन्त्रालय हुँदै, त्यहाँबाट केही अपडेटै आएको छैन अहिलेसम्म।
होइन, अनि मेन पावरले चाहिँ के भन्छ त अनि?
मेन पावरले पत्तो लगाउनै सकेको छैन भन्छ।
एकपल्ट भने मेन पावरले एकपल्ट भनेको छ। अब झन् लाने एजेन्टले मलाई फोन गरेर भन्नुभयो, उहाँले अब 28 दिनमा कम्पनी घुरेर आइपुगेको छ, अनि उसको लुगा कपडा पनि लगेको छ, आएको आधा घन्टासम्म चाहिँ कम्पनीमा रह्यो बस्यो, अनि म त 28 दिनमा आइपुगेँ भन्दै त्यहाँबाट हिँडेको छ भन्ने कुरा गर्नुभयो एजेन्टले।
अँ ए, कम्पनीबाट निस्केर हिँडेको छ भन्नुभयो उहाँले?
हजुर,
ए ओके, 28 दिनमा भने मतलब अनि जाने बित्तिकै उहाँ कम्पनीमै हुनुहुन्थ्यो होइन र?
कम्पनीमा त्यहाँबाट कम्पनीमै थिएन, अब गएको 16 गतेसम्म चाहिँ कम्पनीमै थियो। त्यहाँबाट कम्पनीबाट चाहिँ निक्लेर 17 गतेबाट हरायो। अब हामीले देखेका छैनौँ, अब कता गयो कता गयो भनेर भन्नुभयो। अब अनि
हामी त कन्ट्याक्टलेस अहिले 17 गतेदेखिको हामीसित सम्पर्क केही छैन। हामीलाई मेन पावरले भनेको त्यति चाहिँ भनेको छ, के हो भन्दाखेरि तपाईँको दाइ 28 दिनभित्रमा आएर अनि त्यहाँबाट आधी घन्टा जति बसेर जानुभएको छ भनेर मुखले त भने उनीहरूले फोन गरेर, तर त्यसको डिटेलहरू आधिकारिक केही नै दिएको छैन अहिलेसम्म।
अनि कहाँ गएको अरे त? जान चाहिँ कहाँ गएको अरे त?
खै कहाँ गएको अब त्यो पत्तै भएन हामीलाई।
होइन, अनि कम्पनीमा गएको मान्छे अनि कम्पनीले त्यति इजिली उसलाई जान दियो त अनि?
उहाँले खै त्यहाँ आएर
र त अनि यो चाहिँ के छ अब रहस्यमय छ कि मेन पावरहरूकै अब ऊ छ कि एजेन्टहरूको साथीहरूको हात छ कि त्यसमा चाहिँ अब उनीहरूले होइन लुकाउन खोजिराखेका छन् कि उसलाई गायब पार्न खोजी पो राखेका छन् कि न।
अँ तपाईँको दाईलाई त्यस्तो गर्नुपर्ने चाहिँ के थियो खास? के चाहिँ लाग्छ त तपाईँलाई? अब तपाईँहरूको मान्छे कस्तो छ त तपाईँलाई थाहा हुन्छ होइन, कस्तो स्वभावको हुनुहुन्थ्यो उहाँ?
उहाँ
एकदम राम्रो स्वभावको मास्टर मान्छे उहाँ, पढे लेखाइको एकदम ट्यालेन्ट मान्छे, टिचर हो।
ए ए टिचर हो? अह, अनि?
अनि त्यहाँ उहाँ राम्रो मान्छे हुनुहुन्थ्यो। उहाँले अहिले केही गर्नुपर्ने उहाँ गएर पनि म काम गरेर खान्छु गर्छु भनेर हिँडेको यहाँबाट है। म घर परिवारको जिम्मेवारी बोकेको मान्छे, जेठो छोरो हिँडेको भनेर भन्नुहुन्थ्यो। उहाँ गएर पनि कमाएर भाइ म पठाउँछु पैसा भनेर भन्नुहुन्थ्यो, ऋण सिन तिरौँला भनेर। अब जिन्दगी यस्तै हो, त पनि आइज मेरो ठाउँ मैसँग आइज भनेर हिँडेको मान्छे अन्तिममा अब कन्ट्याक्टलेस कन्ट्याक्टविहीन भइसकेपछि चाहिँ अब हामीले खोजी कार्य गर्दाखेरि चाहिँ अब अहिलेसम्म हामीले कस्तो अवस्थामा हुनुहुन्छ, जिउँदो हुनुहुन्छ कि या मर्दो हुनुहुन्छ, हामीले केही नै पत्तो लगाउन सकिराखेको छैनौँ क्या।
अहिलेसम्म केही पत्ता लागेन।
हजुर, अब हामीलाई त केही थाहा थिएन। अब सोध्ने भनेको त हामीले मेन पावरलाई नै थियो, मेन पावरलाई नै हामी फोन गरेर सोधिरहन्थ्यौँ। उहाँले भन्नुभयो अब राजदूतको पासमा छ, यो रमदान पछाडि चाहिँ टिकट विकट गराएर कागजपत्र मिलाएर पठाउँछ भनेर ढुक्क राख्नुभयो हामीलाई। रमदान नसिद्धिन्जेल हामी बस्यौँ ढुक्कले। अब रमदान सिद्धिएपछि अब पठाउँछ, जेलमा छ भने त हामी त ढुक्कमा रह्यौँ। त्यहाँबाट पछाडि रमदान सिद्धियो, सिद्धिएपछि अब टिकट गराउनलाई अब कसो हो त के हो त भनेर सोद्धाखेरि फेरि उहाँहरू भन्नुहुन्छ उसमा चाहिँ नि मान्छे नै छैन, भेटेकै छैन भन्ने कुरा गर्नुभयो। अनि छैन भने त ल खोजी कार्यमा लागौँ न त भनेर हामी त्यहाँबाट अनि फेरि अब खोजी कार्यमा लाग्न थाल्यौँ। हरेक उता पनि गाउँमा पनि वाडामा पनि हामीले निवेदन हाल्यौँ, प्रहरी चौकीलाई पनि जानकारी गऱ्यौँ। त्यहाँबाट फेरि तपाईँहरू जानुपर्छ, वहीँ गएर चाहिँ गर्नुपर्छ, वैदेशिक रोजगारमा दिनुपर्छ भन्ने कुराहरू भयो। अनि यहाँ आएर हामीले सबै कुरा गरिसक्यौँ। अनि फेरि उहाँ मेन पावर कि उनले चाहिँ भन्नुहुन्छ पछि सोद्धाखेरि लु 28 दिनमा यसरी मान्छे निक्ल्यो, मेरो आएर चाहिँ यहाँनिर उस कम्पनीमा आधा घन्टा जति बसेर आफ्नो ब्याग लिएर निक्लेको छ, त्यहाँबाट कता गयो थाहा छैन भनेर भन्नुहुन्छ।
एजेन्टले त्यसो भन्नुभयो।
अनि त्यति सजिलै उनीहरूले चाहिँ कसरी पठायो अरे त? कहाँ जान्छु भनेर पठाएको अरे त?
खै कहाँ जान्छु भनेर पठाएको, हामीले सोधेको, अब हामीलाई थाहा नै भएन, त्यसरी बसेर हिँडेको हो अरे।
होइन, अनि सोध्नु भएन त तपाईँले कसरी पठाउनु भयो भनेर?
अब केटाहरू पनि त्यहाँ अब थिएनन्, नयाँ नयाँ मात्रै थिए भन्ने कुरा गर्नुभयो उहाँले।
अनि तपाईँहरूलाई चाहिँ के लाग्छ त खास? अब तपाईँको छोरा त्यत्रो ट्यालेन्ट मान्छे पनि रहेछ होइन, जिम्मेवारी बोकेर हिँडेको मान्छे, घरको ऋण तिर्छु, परिवार राम्रो बनाउँछु भनेर हिँड्ने मान्छे एक्कासी अब गएको बित्तिकै कसरी यसरी कन्ट्याक्टलेस भयो त?
हामीले केही बुझ्न सकिएन, अब कसो गरेर हुन्छ के गरेर हुन्छ, अब खोजी कार्य गरेर अब हामीलाई चाहिँ ल्याइदिनु पर्यो भन्ने चाहिँ अब
उहाँको साथीहरू कोहीसँग सम्पर्कमा थिएन तपाईँको? त्यो कम्पनीमा गएपछि साथीहरूसँग कोहीसँग तपाईँहरू कन्ट्याक्ट हुनुहुन्थेन?
एकजना साथी छौँ,
छौँ। उहाँ रुमकै साथी पनि हुनुहुन्छ।
अनि के भन्नुहुन्छ त उहाँले चाहिँ? कहाँ छ अरे त्यसो गुरुङमा पनि छैन अरे?
रुममा हुनुहुन्न भनेर त्यही 17 गतेदेखिकै हुनुहुन्न अरे।
कहिलेदेखि छैन अरे? कहाँ जान्छु भनेर हिँडेको अरे त?
खोइ कोनि त्यो केही नै भन्दैन भन्नाले यहाँ जान्छु उहाँ जान्छु भनेर हिँडेको छैन, आएकै छैन रुममा भनेर भन्छन्।
अफिस गएदेखि आएकै छैन अरे कि के काममा गएपछि?
काममा लागेकै थिएन अरे, काममा लगाएकै थिएनन् अरे।
ए काममा लगाएकै थिएन अरे लगेर?
8-9 दिनसम्म चाहिँ रुममा राखेपछि चाहिँ अनि अब दाइले पनि केही कुरा बुझ्नुभयो होला र त। अनि मलाई चाहिँ घर परिवारमा निकाल नेपाल भनेर भन्दाखेरि चाहिँ होइन, अब साथीहरूको भिडियो सिडियोहरू बनाउँदाखेरि चाहिँ उनीहरूले साथीहरूले मोबाइल खोसेर ऊ डेलिकेट हानिदिए है।
ए
अनि त्यो भएकोले गर्दाखेरि
ए भनेपछि लगेर काम लगाएकै थिएन काममा?
काम लगाएकै थिएन।
त्यो काममा नलगाउँदाखेरि चाहिँ अनि त्यो भिडियोहरू बनाउँदाखेरि चाहिँ भिडियोहरू डिलिट गरेको थियो अरे?
साथीहरूले खोसेर अब डेलिकेट पनि गर्दै होलान्, अब कुटे पनि होलान् नि उनीहरूकोले अब होइन। अब नयाँ मान्छेलाई हेप्छन् विदेशको ठाउँमा।
अनि त्यो बेला म्यासेज गर्नुभएको थियो दाइले चाहिँ?
हजुर गर्नुभएको थियो।
अनि तपाईँ मतलब केही खुलाउनु चाहिँ भएको थियो कि थिएन?
मैले त्यो कुराहरू खुलाउने तरिकाले दाइ मलाई होइन भोइस म्यासेज अथवा एसएमएस लेखेर पठाउनु भनेर मैले भन्दाखेरि चाहिँ कन्ट्याक्टलेस त्यहाँ पछि।
कन्ट्याक्टलेस भइसकिसकेको थियो।
त्यहाँ पछि चाहिँ म यदि केही भइहाल्यो भने भाइ मलाई अब त्यो साथीहरूलाई पक्रिस् भने मात्रै तैँले मलाई पत्ता लगाउन सक्छस्, नत्र सक्दैन।
उहाँले केसम्म चाहिँ भन्नुभएको छ म्यासेजमा? साथीहरूको नामहरू खुला छ?
खुला छैन।
खुलाएको छैन। अब को साथीलाई समाउने त?
उसित जाने सँगै जाने 13 जना न कतिजना छन् नि त साथी मेन पावरमा।
13 जना छन्। अह
ती साथीहरूलाई अब ऊ गर्नुपर्छ, खोजी गर्नुपर्छ, अनि मात्रै पत्ता लगाउन सकिन्छ कि।
ए त्यस्तो भनेर म्यासेज गरेछ। त्यो मान्छेहरू अहिले तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ त?
ऊ गएकै कम्पनीमा कहाँ तिनीहरू काम गरिरहेछन्, उनीहरू काममा सेट भइसके, काम गरिरहेछन्। अब त्यहाँ खोजी कार्य गर्दै जाँदा अब उहाँहरूलाई पनि सोध्नुपर्छ, अब के भयो कसो भयो त्यहाँभित्र, अब के के भयो कता गयो त भन्ने कुराहरू उहाँहरूले पनि खोजी खोतलास गरेर उहाँहरूले पनि घर पठाइदिए
अब साथीभाइलाई सोद्धाखेरि चाहिँ विस्तृत रूपमा चाल पाइन्छ कि अब हामीलाई त थाहा छैन।
राम्रो हो।
तपाईँहरू को मार्फत एजेन्ट होला नि त, को एजेन्ट मार्फत जानुभयो?
एजेन्ट हाम्रो चाहिँ के राधिका सिंह छेत्री होइन, खत्री
खत्री खुलाल उसको कागजै छ, पैसा पठाइदिएको मैले, ऊ नि छ।
कहाँको मान्छे हो? होइन, कहाँको मान्छे हो? उतै तपाईँहरूकैतिरको?
ए होइन होइन, यहाँ
यहाँ अहिले उहाँसँग कुरा हुन्छ?
हो भइरहेछ।
हुन्छ कुरा।
उहाँले के भन्नुहुन्छ त?
उहाँले खोजी कार्य भइराखेको छ, अब पत्तो लाग्छ नआत्तिनु भनेर।
खोइ फोन लगाउनु त उहाँलाई।
तपाईँले डायल गर्नुभएको नम्बर। हेलो हेलो,
हेलो राधिकाजी नमस्कार।
नमस्कार।
हजुर, म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु। म गुड टिभीबाट गङ्गा लामा बोल्दैछु।
बुझिनँ मैले।
म मिडियाबाट हो, गङ्गा लामा बोल्दैछु। यहाँनिर यो मुकेश चर्मकारलाई हजुरको थ्रोबाट बाहिर पठाउनु भएको रे हो? मुकेश चर्मकारलाई तपाईँको थ्रोबाट बाहिर जानु भएको रहेछ नि होइन?
हजुर हजुर
हो, अनि उहाँ अहिले सम्पर्कविहीन हुनुहुन्छ भनेर उहाँको भाइ र उहाँको बुवा मसँग आउनु भएको छ। अनि तपाईँहरूसँग पनि कुराकानी गरिराखेको, तर अहिलेसम्म अब केही पनि पत्ता लागेन भन्ने खालको कुरा आयो। त्यही भएर मैले बुझ्न खोजेको हो, तपाईँलाई मैले लाइभमा लिइराखेको छु।
हजुर हजुर।
के हो खास, के भएको हो? जस्तो उहाँको त्यो म्यासेज पनि हेरेँ मैले, उहाँको भाइलाई गरेको म्यासेज, मुकेशजीले उहाँको भाइलाई चाहिँ मलाई केही भयो भने साथीहरूलाई चाहिँ गर्नु खोज्नु भन्ने खालको म्यासेज पनि रहेछ। यसले त अलिकति शङ्कास्पद पनि देखाउँछ। अनि तपाईँहरूले पनि फेरि मेन पावरबाट उहाँले चाहिँ त्यो भिडियोहरू खिच्नु भएछ, सो डिलिट गरेको थियो भन्ने खालको कुरो पनि आयो। के हो खास, के भएको भन्नु त?
अब भएको पनि हामी पनि अब यहाँ छौँ होइन, हामीहरू उता हुनुहुन्छ, त्यो त हामीले देखेर नसुन्दै मलाई त अब सबैको कुरा कन्फर्म गर्ने थाहा छैन होइन।
हजुर हजुर
अब भएको चाहिँ कस्तो भने यहाँबाट अब इन्टरभ्यू दिएर जाँदैछ, मान्छे एकदम ठिक थियो, आफै इन्टरभ्यू दिएर आफै पास भएर आफै एग्रिमेन्ट गरेर आफै गएको मान्छे हो हेर्नु होइन।
हजुर हजुर हजुर
अब उहाँ पुगेपछि पनि एक हप्तासम्म ऊ एकदम ठिक थियो, एक हप्तासम्म उसले ठिकै छ।
अह
अहिले हाम्रो अब अकमा सकमा बनाउनु हालेको छ, अब यो अकमा आइडी बनेपछि ड्युटी जोइन हुन्छ।
उहुँ
अब यदि खानालाई 150 रियल दिएको छ, भाँडाकुँडा दिएको छ, हामी क्याम्पमा छौँ, राम्रै छ, अब ड्युटी सुरु भएपछि ड्युटी गरौँ न भनेर भनेको थियो।
उहुँ उहुँ
भनिसकेपछि बिचमा अनि फेरि पछि उसलाई अब मलाई बस्नै मन लागेन, म यहाँ बस्दै नबस्ने, मलाई नेपाल झिकाउनु, म एक दुई दिन बस्दिनँ भन्न थाल्यो होइन।
उहुँ
थालेपछि कारण के हो, अनि शुक्रबार उसले त्यस्तो कुरा गर्यो।
उहुँ
शुक्रबार कुरा गरेपछि अनि अब मैले के भनेँ भने उहाँलाई भाइसँग मेरो कुरा भयो होइन।
उहुँ
अनि मैले भने ठिक छ त, त्यसो भए झिकाउनु पऱ्यो भने अब आज शुक्रबार छुट्टी हुन्छ साउदीमा होइन, शनिबार नेपालमा छुट्टी हुन्छ, तिम्रो भाइलाई बोलाउँछु म काठमाडौँ, उसको पनि सल्लाह हो कि होइन, घरको मान्छेले पनि के हो झिकाउन खोजेको हो कि होइन बुझ्नु त पऱ्यो नि त, हामीले पनि दुई चार दिने।
उहुँ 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 उहुँ
अनि त्यो भनेपछि उहाँको बुवाले पनि फोन गर्नुभयो मलाई शनिबार बेलुका।
उहुँ।
अब उसलाई चाहिँ एकदम डिप्रेसनै भयो, ऊ बस्न नसक्ने भयो, मेरो छोरालाई चाहिँ त्यस्तो भयो बहिनी, अब झिक्नु पऱ्यो भनेर भन्नुभयो।
ए, बुवाले नै त्यसरी कुरा गर्नुभएको
भनिसकेपछि बुवाले पनि कुरा गर्नुभएको, बुवालाई लिएर अफिसमै आउनुहुन्छ
हो? तपाईँले कुरा गर्नुभएको थियो त्यसरी?
के कुरा?
हो, बुवाले कुरा गर्नुभयो मलाई शनिबार, मसँग कल त्यतिखेर टिका पनि ठिक छ।
सुन्नु भएको छैन? उहुँ उहुँ अँ अँ भन्नु न।
मेन पावर
हजुर, बुवाले मलाई फोनै गर्नुभयो, मेरो छोरा अपहरण हुन नसक्नु बहिनी, मेरो छोरालाई त्यहाँ के भयो कसो भयो यस्तो भन्यो, साथीले यस्तो भन्यो भन्छ होइन, साथीले यस्तो गर्यो उसो गर्यो भन्छ, मेरो छोरो बस्न नसक्ने भयो, मेरो छोरो झिकाउनु पर्ने भयो भन्नुभयो बुवाले शनिबार।
उम् उहुँ उहुँ उम् उहुँ
शुक्रबार बेलुका फोन गरेर त्यसो भन्नुभयो। भनेपछि मैले ठिक छ त, झिकाउनु परे पनि प्रोसेस हुन्छ होइन, टाइम लाग्छ, 10 दिन 15 दिन एक महिना, रमदान चलिरहेको थियो नि त उहाँ त मुसलमानको चाड, अब यो मुसलमानको चाड चाहिँ भन्ने बित्तिकै त तुरुन्तै त साउदीबाट मान्छे कसैको पनि आउनु सक्दैन, टाइम त लाग्छ प्रोसेस हुनलाई।
उहुँ उहुँ उम् उम् हो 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 हो। उहुँ उहुँ उहुँ
ठिक छ, त्यसो भए तपाईँको छोरा पठाउनु, काठमाडौँ पठाउनु, छोरा आए पनि तपाईँ आए पनि आउनु, यहाँ आएर आपसी समझदारी कुरा गरौँ होइन।
उम् उम्
कुरा गर्दाखेरि ठिक छ, अब के गरेर अब त्यस्तै भयो भने अनि झिकाउनु पऱ्यो भने पनि हामी झिकाउँछौँ होइन, कम्पनीमा कुरा गरेर बस्नै सक्दैन भन्छ मान्छेलाई, 15 दिन कुरा आएन, झिकाउने भन्ने कुरा भयो।
उहुँ हो हो हो। उहुँ उहुँ
भइसकेपछि उहाँको भाइ ठ्याक्क शनिबार नाइट चढेर आउनुन्जेलसम्म उहाँको भाइसँग कुरा भएको रे होइन, भाइ पनि त्यहीँ हुनुहुन्छ होला, भाइसँग कुरा भएको रे।
उहुँ उहुँ हो हो। उहुँ
अनि भाइसँग भाइले पनि ल त टेन्सन नगर, म आउँदैछु, तँलाई जसरी भए पनि म निकाल्छु भनेर भने भाइले पनि।
उहुँ उहुँ
अनि त्यसपछि त्यसो भनेपछि भाइ त आइतबार बिहान आइपुग्यो 10 बजी अफिसमा।
उम्।
अनि हामी सबैजना अफिसमा आएछ, उसँग सम्पर्क गरौँ भन्दाखेरि शनिबारको रातिदेखि नै ऊ क्याम्पमै आएन कि।
ए ए अँ
क्याम्पमा नआएपछि अब कम्पनीले 2 दिनसम्म कम्पनीले आउँछ कि भन्ने हुन्छ नि त, रमदान बेला त कतै साथीभाइकोमा गयो होला भन्ने हुन्छ कम्पनीलाई पनि होइन।
अहँ उहुँ उहुँ उहुँ
अनि 2 दिनसम्म नआएपछि अनि हाम्रो कम्पनीका सर पनि वहीँ साउदी नै बस्नुहुन्छ क्या हाम्रो।
उहुँ उहुँ
अनि सरले कम्पनीमा बुझ्नुभयो, बुझ्दाखेरि अनि उसले चाहिँ म के अरे कम्पनीले तेरो मान्छे अब 2 दिन भइसक्यो क्याम्पमा यति राति हिँडेको, अहिलेसम्म 2 दिनदेखि आएको छैन, उसको घर परिवारमा सम्पर्क छ भने भन भन के हो भनेर भन्यो।
उहुँ उहुँ उहुँ।
भनिसकेपछि नि उहाँको भाइ आउनुभयो, मम्मी आउनुभयो, एक हप्ता 10 दिन उहाँले निवेदन दिनुभयो। हामीले पनि श्रम विभागमा निवेदन दिएका छौँ, हामीले पनि दिएको छौँ श्रम विभागमा होइन, रोकेको साइडमा हामीले पनि निवेदन दिएको छौँ एउटा निवेदन होइन।
ए हजुर। उहुँ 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 उहुँ
अब अनि अब धेरै दिन नआएपछि त जम्मा कम्पनीले त अब तपाईँको एकैचोटि 2 वर्ष भिसा लाग्दैन साउदीमा, 3 महिना भिसा लागेको हुन्छ जम्मा पहिलोचोटि जाँदाखेरि।
उहुँ उहुँ उहुँ
अनि त्यसपछि अफिसले नै अनि कम्पनीले चाहिँ अब भोलि यो मान्छे अब उसको कम्पनी छोडेर गएर कहीँ कतै उसले केही खराबी केही बदमासी काम गर्यो भने त कम्पनी पनि पर्छ नि त।
उहुँ उहुँ।
अनि कम्पनीले त्यसको कारणले चाहिँ अब यो मान्छे यसरी कम्पनी छोडेर भाग्यो भनेर कम्पनीले एक्जिट पनि हानिदियो उसलाई, फाइनल एक्जिट हानिदियो, फाइनल एक्जिट हानिदियो कम्पनीले।
अहँ।
हानिदिइसकेपछि उताबाट हामीलाई मेसेज आयो होइन, कम्पनीले अब यतै दिनसम्म सम्पर्क आएन, यो मान्छेलाई मैले फाइनल एक्जिट हानिदिएँ भनेपछि अब हामीले के भन्यो भने ठिक छ ल फाइनल एक्जिट हानिदियो भएर के त सम्पर्कमा आएपछि हामी पासपोर्ट पुऱ्याएर नेपाल त हामी झिकाइदिन्छौँ होइन, नेपाल तर मान्छे त सम्पर्कमा आउनु पऱ्यो नि त, आएन मान्छे, सम्पर्कमै आएन, सम्पर्कमै आएन।
उहुँ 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 उहुँ
त्यसपछि चाहिँ अनि पछि लगभग 3 हप्ता पछाडि चाहिँ ऊ हराएको 3 हप्ता पछाडि त्यहीँको केटाहरूले हामीलाई उसकै साथीहरूले भन्यो होइन, 3 हप्ता पछाडि चाहिँ ऊ एकचोटि क्याम्पमा झुलुक्क आयो अरे कि, झुलुक्क आयो, शनिबारको दिन जुन दिन शनिबार हराएको त्यो हराएको 2 हप्तापछि के तेस्रो हप्तामा ऊ आइपुगेछ कम्पनीमा होइन।
उहुँ। ए ए अँ।
कम्पनीमा भन्दा कम्पनीको क्याम्पमा अब कति त काममा गएको हुन्छन्, सँगै जाने एउटा साथी चाहिँ त्यहीँ थियो अरे क्याम्पमा। उसले भनेको हामीलाई उसको बयान अनुसारले है, त्यो कम्पनीको केटाको अनुसारले हामीले पछि त्यो केटासँग के छ कसो छ भनेर सम्पर्क गरेर शनिबार आयो अरे। शनिबार यता मेन पावरको मान्छेहरू त सबैको त नेट हुँदैन, मान्छे कहाँ पुगेको हुन्छ के हुन्छ, यता छुट्टी हुन्छ नि त। उनीहरूले हामीलाई फोन गर्न पाएन कम्पनीको मान्छेले, त्यो केटाहरूले चाहिँ। अनि आयो अरे। अनि आइसकेपछि के भनेर नि लुगा मैलो मैलो लाग्यो अरे, मोबाइल पनि थिएन अरे हातमा, के पनि थिएन अरे। अनि आएर उसले त्यहाँ आएर के भन्यो अरे भने त्यहाँ आएर चाहिँ अनि मलाई त म नेपाल बस्दिनँ, मेरो आमाको मलाई धेरै याद आयो, मेरो आमाले मलाई बोलाइरहेको छ, म त नेपाल जाने हो, म त नेपाल जाने हो भनेर भन्यो अरे। अनि केटाहरूले भन्यो ठिक छ त, नेपालै जाने भए पनि हामी आफै तँलाई टिकट काटेर भए पनि पठाउँछौँ होइन, त कहाँ गएर बस्छ यत्रो दिन कहाँ गइस् भन्दाखेरि बोलेन अरे। जब 10 मिनट 15 मिनट जति मात्रै बस्यो अरे होइन, बस्ने बित्तिकै त्यत्तिकै त्यहाँबाट 10-15 मिनटमा त्यहाँबाट निस्क्यो अरे फेरि शनिबार। निस्किने बित्तिकै हामीले यो कुरा आइतबार सोमबार थाहा पाइहाल्यौँ होइन। थाहा पाएपछि हामीले उनीहरूलाई करायौँ त्यहाँ क्याम्प हुनेहरूलाई, तिमीहरूले किन समाएर नराखे भनेर हामीले भन्यौँ होइन। भनेर उनीहरूले के भन्यो भने अब साउदीतिर त मान्छेलाई जबरजस्ती समाएर राख्ने ओर्ने गरेर भोलि केही भयो भने त मान्छेलाई नियम कानुन अनुसारले भोलि उनीहरूलाई पनि अप्ठ्यारो हुन्छ। अनि उनीहरूले त्यही भएर समाउन हामीले सकेन, अब अर्कोचोटि आयो भने चाहिँ हामी समाउँछौँ भन्ने कुरा गरेको छ। त्यहाँदेखि केही कुरा आएको थिएन। अनि भाइहरूले नै अन्त अन्तबाट चाहिँ उसलाई रक्सी खाएको केसमा उता दमामा लगेर थुनिया छ अरे, अनि उसलाई 1.5 लाख 3 लाख रुपियाँ पैसा मागेको अरे, पैसा उहाँ साउदीबाट मागिरहेको छ अरे, त्यो पैसा पठाउने नेपाल झिकाउने भन्ने कुराहरू मलाई उसकै भाइले भन्यो। भनिसकेपछि मैले के भने त्यस्तो हल्ला भन लागा भाइ होइन, त्यतिकै पैसा पठाएर भोलि मान्छे पनि हराउने पैसा पनि जाने हुन्छ, सिस्टमै मान्छे भेटिन्छ, मान्छे त मरेको रहेनछ होइन। 3 हप्तामा ऊ त क्याम्पमा आयो भनेपछि उसको होस छ कि मान्छे बेहोसी छैन, किनभने 3 हप्तामा ऊ जहाँ बसेको भए पनि ऊ त्यो क्याम्पमा कसरी आउनु सक्यो, उसले साथीहरू कसरी चिन्यो त?
फेरि नि अर्को कुरो जस्तो यहाँबाट पठाएपछि त्यो त काममा जानुपर्ने होइन, उहाँलाई त कामै लगाइदिएको थिएन अरे नि त त्यहाँ, हो?
होइन, काममा लाउन यस्तो हुन्छ हो त्यो त, किनभने यहाँबाट गएपछि 5 स्टार होटलमा भनेको त्यतिकै काममा लाँदैन है। यहाँबाट लगेपछि कम्पनीको अकमा आइडी कार्डहरू सबै आउनुपर्छ, त्यो आउनलाई 1 महिनाको टाइम लाग्छ साउदीमा। अनि त्यतिखेर रमजान चलेको थियो मुस्लिमहरूको चाड होइन, मुस्लिमहरूको चाडमा त्यहाँनिर सबै कामहरू छिटो छिटो हुँदैन। अनि उता गएको तपाईँको 10 दिन 11 दिनमै मान्छे हराएको हो कि 1 मन्थ भन्दा त्यसो भए त
ओके, अब जस्तो नि अब त्यो साथीहरूले के के भन्यो भन्ने कुरा छ नि, एउटा मान्छे अब यहाँ नेपालबाट गइसकिसक्यो त्यहाँ त उसको लागि त अननोन हो नि त, त्यहाँ कोही चिनेको छैन होइन, कोही देखेको छैन, चिनेको छैन। त्यस्तो अननोन ठाउँमा पनि त्यो रुममै नआउने गरेर अथवा त्यो कम्पनीमै नआउने गरेर।
हजुर। तर त्यो त यस्तो हुन्छ कि हो उहाँलाई जुन भन्नुभयो नि, उहाँ मलाई हेरेसमेन्ट हुन खोज्यो, मलाई चाहिँ केटीलाई जस्तो व्यवहार गर्न खोज्छ यताउति भनेको छ भनेर उसको भाइहरूले बुवाहरूले जुन भन्नुभएको नि, त्यो कुरा भनेको कुरा चाहिँ हो भने भनेर भन्नुभएको छ उहाँहरूले।
हो हो हो।
तर किनभने उहाँ हुने केटाहरूले चाहिँ के भन्छ भने त्यो केटाहरूसँग पनि तपाईँहरूलाई कुरा गराइदिउँला हामी होइन। उनीहरू के भन्छ भने तिमीहरूलाई म फसाउँछु, तिमीहरूलाई म फसाउँछु भनेर चाहिँ भिडियो बनाउने उसले भनेर उता हुने केटाहरूले नै भनि पठाएका छन् यहाँ कम्तीमा।
किन त्यो रिभेन्ज लिनुपर्ने त के त? जस्तो अब यहाँबाट जाने उहाँले पनि होइन, नचिनेको मान्छेलाई अथवा त्यहाँ 2-4 दिन चिनेको मान्छेलाई अनि त्यो तिमीहरूलाई म फसाउँछु भन्नुपर्ने कारण चाहिँ कसरी आयो? त्यो अवस्था चाहिँ कसरी उत्पादन भयो त त्यहाँ?
खोइ होइन मान्छेको यस्तो हुन्छ कि अब मान्छेको अब त्यहाँ गइसकेपछि मान्छेलाई अटोमेटिक डिप्रेसन भयो कि होइन, उसको मनमा अनेक कुरा खेल्यो कि त्यो त तपाईँ हामीले सबै कुरा जान्दैनौँ नि त होइन, उसको मनमा के छ भन्ने कुरा त तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन। फेरि अरू मान्छे होइन, उसँगै उडेको केटाहरू हो कि यहाँबाट एउटै ठाउँकोबाट एकै दिन यही अफिसबाट उडेको केटाहरू, उनीहरू त्यहाँको पुराना मान्छे होइनन्, सबै नेपाली नै हुन्, सबै टिचरहरू यहाँ सिरा सप्तरीमा टिचिङ गरेर बसेको केटाहरू, उनीहरूको नि बुढी बच्चा फ्यामिली हुन्छ।
हो हो।
साउदीमा नियम कानुन कस्तो छ उहाँहरूलाई राम्रोसँग थाहा छ है, जानेलाई पनि। त्यहाँ अर्का ठाउँमा गएर केही कतै गऱ्यो भने भोलि फाँसीमा झुन्डाइदिन्छ, नेपाल जस्तो होइन होइन। उनीहरूले पनि त्यस्तो जबरजस्ती नराम्रो त गर्दैनन्, तर उहाँहरूलाई चाहिँ मेरो छोराले यसो भन्यो, जसलाई पनि अब त्यस्तो भनेर मान्छे हराउँदाखेरि जसलाई पनि शङ्का त हुन्छ होइन। तर शङ्का नै भए पनि त्यो केटाहरूको बयान लिएर कुरा गरेर गर्दाखेरि त्यो क्याम्पमा ऊ मात्रै होइन, अरू त्यत्रो 20-30 जना मान्छे बस्ने क्याम्पमा त्यस्तो नराम्रो उसलाई कसैले केही गरेको छैन होइन, गरेको चाहिँ छैन। मान्छे त्यसरी आफै अटोमेटिक हराएको हो, हराइसकेपछि 3 हप्तापछि क्याम्पमा पनि आयो, क्याम्पमा आइसकेपछि किन डरायो, अब उसको एक्जिट हानिसकेको थियो, अब मलाई कम्पनी लगेर थुन्ला ओर्ला कुन समाउला भनेर ऊ भागे पनि हुनसक्छ होइन। अब उसको के हो त्यो कुरा चाहिँ हामीले पनि बुझेको छैनौँ।
कहाँ जान सक्ला त अब त्यो अननोन सहरमा होइन, त्यहाँ अब एकले अर्काको वास्ता हुने कुरा पनि हुँदैन।
त्यही भएर
अब त्यो मान्छे कहाँ चाहिँ गयो होला त? त्यो अप्सन चाहिँ के हुन्छ त?
अब हेर्नु न, त्यही ठाउँमा नत्र ऊ कसरी 3 हप्तापछि फेरि आइपुग्यो त? ऊ 3 हप्तापछि त्यही क्याम्पमा ऊ अब पुरै डिप्रेसनै भएको भए
त्यो सिसिटिभी फुटेजहरू छ तपाईँहरूलाई? सिसिटिभी फुटेजहरू आएको छ? त्यो त्यहाँ क्याम्पमा आएको, रिटर्न आएको, गएको त्यो त होला नि त कम्पनीसँग?
हामीलाई त कम्पनीसँग हुँदैन नि त, कम्पनीले फाइनल एक्जिट हालिदिएपछि विदेशको सिस्टम तपाईँहरू बुझ्नुहोस् होइन। उनीहरूले यहाँबाट लगेर 1 महिनाको उनीहरूले अवधिमा राख्दा राख्दै मान्छे 8-10 दिनमा धेरै मान्छे साउदी पुगेपछि एयरपोर्टबाट पनि भएको छन् है, एयरपोर्टैबाट कम्पनी नलाँदैखेरि नै भएको छन् होइन। भागिसकेपछि त अब भिसा लगाएर लगायो अरू भागेर अर्को ठाउँमा पनि काम गर्ने धेरै छन् नि त विदेशमा इलिगल।
उहुँ, उहुँ, उहुँ,
अनि उनीहरूले मान्छे कसै 10 दिन 11 दिन हराएपछि त कम्पनीले त जिम्मा लिएर उसलाई खोजेर त बस्दैन नि त।
उहुँ,
उनीहरूले सिस्टमले हाम्रो नेपालको जस्तो खोज्ने पनि होइन, त्यहाँ त पुलिसलाई रिपोर्ट दिने हो, पुलिसलाई रिपोर्ट दिएर त्यो एरियामा खोज्न लाउने हो होइन, चौकीतिर कतै काहीँ थुनेको छ कि भनेर खोज्ने हो।
उम्, उहुँ, उहुँ,
किनभने उसको त अब भिजा 3 महिनाको त उसको पासपोर्टकै भिजा हुन्छ, 3 महिनासम्म उसलाई कसैले के गर्न पाउँदैन त्यो कम्पनीबाट।
उहुँ, उहुँ, उहुँ।
तर त्यसरी अब केही नभनिकन कसैलाई इन्फर्मेसन बिना भागेर 4 दिन 5 दिन 1 हप्ता नआएपछि जुनै पनि कम्पनीले फाइनल एकछिन हानिदिन्छ क्या, भोलि गएर उसले कसैलाई मार्देला होइन।
होइन होइन, ठिक छ। कम्पनीले आफ्नो सेक्युरिटीको लागि अथवा सिस्टम अनुसार उसलाई चाहिँ एक्जिट हानिदियो, त्यो ठिक छ कि मैले भन्न खोजेको जस्तो अब बाउआमालाई त्यो फर्केर आएको हो कि होइन भनेर एउटा प्रमाणको लागि त्यो सिसिटिभी फुटेजहरू त तपाईँहरूलाई अँ,
गर्यो प्रमाण त यस्तो सुन्नु न, प्रमाण त अब हामीलाई पनि उनीहरूले फोटो खिचेनन्, जुन मान्छे छ उहाँहरूलाई भोलि अफिस पठाइदिनु होइन, उहाँहरूलाई अफिस पठाइदिनु, त्यहाँ अफिस पनि देख्नु भएको छ, बुवा र छोरालाई पनि अफिस पठाइदिनु, जो केटासँग कुरा भएको छ त्यो केटाको नम्बर छ होइन, नम्बर भएपछि उहाँसँग कुरा गराइदिनु, हामीलाई पनि केटाहरूले नि
उम्, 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 अँ। ठिक छ, त्यो पनि गरौँ। अनि अब एउटा जस अब तपाईँको थ्रोबाट गएको भएर एउटा रेस्पोन्सिबिलिटी पनि भयो, प्लस अर्को एउटा मानवीयताको हिसाबले पनि एउटा मान्छे ल तपाईँको भनाइअनुसार हेऱ्यो भने ऊ टेन्सनले गर्दा अथवा केही भयो कि भन्ने खालको कुरा पनि छ।
हो
अब के हो त्यो त फाइनल पछि थाहा नै होला होइन, तर अहिले चाहिँ अब कहाँनिर छ मान्छे भन्ने कुरा पत्ता लगाउनु पऱ्यो क्या मेन चाहिँ भनेको। अनि तपाईँले भने जस्तै अब काहीँ केही गलत भएर अथवा उसले जानेर नजानेर केही गल्ती गरेर कसैले पक्रेर पो कानुनको दायरामा पो राखेको छ कि, त्योहरू खोज्नको लागि पनि तपाईँले हेल्प गर्नु पऱ्यो।
सबैजना मिलेर त्यही पत्तै लाउनु पर्यो। हो होइन, हेल्प त हामीले सुन्नु न, हामीले त हेल्प गरेर हामीले यहाँ श्रमको साइडमा हालेपछि त्यो सबै एमबिसीतिर पनि, एमबिसीमा पनि गइसक्यो उसको यो है, साउदीको जेद्दा एमबिसीमा पनि उसको हामीले पठाइसक्यौँ।
बिचरा उहाँहरू गाउँबाट आउनु भएको छ होइन। उम्, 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 अहँ,
एमबिसीबाट पनि सरहरूलाई फोन आइसकेको छ साउदीबाटै, बुझ्नुभयो नि, यो मान्छे यसरी हराएको छ भनेर निवेदन सबैतिर गइसकेको छ उसको।
उहुँ, उहुँ, उहुँ,
तर उसलाई त्यही 3 हप्ता पछाडि कम्पनीमा आएर 10 मिनट 15 मिनट मात्रै बसेर मान्छे सबैजना आफ्नो ड्युटीमा हुन्छ, कसरी कसैलाई हेरेर बसेर हुँदैन नि त।
अहँ, उहुँ,
अब त्यहाँ बसेको मान्छे जसले भेट्यो, भेटेको मान्छेले त किन यसरी भागिस् भन्दाखेरि मलाई मेरो आमाको धेरै याद आयो, मलाई मेरो आमाले बोलाइरहेको छ, म मेरो आमा बिना म बस्नु सक्दिनँ, म साउदीले बस्दै नबस्ने हो, म नेपाल जाने हो, म नेपाल जाने हो मात्रै भनेर उसले होइन।
उम्,
अनि भनिसकेपछि उनीहरूले त्यो भाइहरूले के भन्यो भने ठिक छ त, तँलाई नेपालै जानु भने हाम्रो पनि सेलेरी आएको छ, तँलाई टिकट सिकट काटेर भए पनि हामी पठाउँला, केही गरौँला, तँ यसरी किन हिँड्ने, तँ यसरी भाग्न नहुन्थ्यो भनेर भन्दाखेरि अनि त्यतिकैमा तपाईँको 10-15 मिनट पछाडि हिँडिहाल्यो त्यहाँबाट लुगा पनि जुन लगाएर गएको लुगा थियो त्यही लुगा मैलो मैलो लुगा लगाएर मान्छे चाहिँ क्याम्पमै आएर त्यतिखेर मोबाइल सोबाइल ब्याग स्याग केही पनि थिएन अरे होइन, ब्याग त उसले लगेको छैन होला।
उम्। तपाईँको कुन कम्पनी अरे सिस्टर त्यो?
कुन चाहिँ ऊ गएको कम्पनी,
ए गएको कम्पनी?
ऊ गएको कम्पनी फोन त्यो नाम पनि मैले फेरि म पनि यहाँ यस्तो छ कि मेरो दाइ साउदीमै बित्नु भएर भर्खर बडी लिएर आएर म नि यहाँ किरातिर छु कि अहिले।
ए ओके, हुन्छ, यसो यसो गरौँ ल, ठिक छ। अब उहाँहरू तपाईँहरूको सम्पर्कमै हुनुहुन्छ, भोलि आउनु पनि होला होइन। अब खोज्नको लागि एउटा सहायता माग्दै यहाँनिर आउनुभएको छ र मैले अझै मोर डिटेल इन्फर्मेसन लिन खोजेको हो तपाईँकोबाट। अब सबै मिलेर उहाँको कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुन्छ त्यो खोज्नको।
कति नि हो, हामीलाई पनि त टेन्सन हुन्छ नि त, एउटा नेपाली गएर विदेश हराउँदा। मेरो दाइ पनि गएको 14 वर्षमा साउदीको अलमराई कम्पनीमा गएको मान्छे 14 वर्षमा गाडी एक्सिडेन्ट भएर बितेको 40 दिन पछाडि बडी भेटियो होइन।
हो,
मलाई पनि कति टेन्सन छ अहिले, त्यो भाइको पनि भोलि त्यस्तै होला, कति टेन्सन थियो।
हजुर, हो हो।
तर 3 हप्ता पछाडि मान्छे आयो भने चाहिँ मलाई पनि कति खुसी लाग्यो होइन, मान्छे त मरेर रहेछ, बिचरा जिउँदै रहेछ भन्ने भयो। मलाई पनि आशा, मेरो अस्ति 27 गते मात्रै बिहिबार मात्रै लास आइपुगेर पशुपतिमा दाह संस्कार गरेर अहिले म आउट अब काठमाडौँमा त काठमाडौँ, तर किरियापुत्री भवन बस्नुतिर म अहिले बाहिर छु, म अफिसमा अहिले 15 दिनलाई छुट्टी लिएको छु अहिले होइन, म अफिसमा छैन अहिले।
ए ए उहुँ, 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 उम्, उहुँ,
भाइहरूले अफिस देख्नु भएको छ होइन, त्यहाँ उहाँको म्यानेजरसँग पनि कुरा हुन्छ, देवेन्द्र राउत भन्ने हुनुहुन्छ हाम्रो म्यानेजर, उहाँ म्यानेजरलाई गएर उहाँहरूलाई भोलि पठाइदिनु, अनि उहाँहरूले पनि त्यो मान्छेसँग कुरा गर्नुहुन्छ होइन, त्यो मान्छेले आएको आएर के के कुरा गरेर गयो होइन, त्यो कुराहरू गरिसकेपछि र उहाँहरूलाई पनि अलिकति सान्त्वना हुन्छ नि त।
हजुर। उम्, उम्, उहुँ, उहुँ, उहुँ। हुन्छ हुन्छ, म उहाँहरूलाई पठाइदिन्छु। अब यो खोज्नको लागि चाहिँ सबैजना अलिकति लागेर परेर गर्नु पर्यो है त।
लाग्नुपर्छ हो, लाग्नुपर्छ नि बिचरा त्यसरी हराएछ। हजुर।
हुन्छ, हस्, thank you, हस् ल। ओके, उहाँको बोली त सुनिहाल्नु भयो त, स्पष्ट सुन्नुभयो नि त होइन। तपाईँसँग पनि कुरा भएको रहेछ नि त होइन, पहिला यसरी यसरी गर्दैछ अब ल्याउनु पर्यो भन्ने खालको कुरा गर्नुभएको थियो तपाईँले राधिकाजीसँग? त्यसकै लागि भाइ पनि आउनुभएको रे नि त हो।
भनेको थियो।
यो सबै कुरा ठिकै हो नि उहाँले भनेको कुरा होइन। र ठिकै छ, अब उहाँले भन्नुभएको छ भोलि पठाइदिनु भनेर। अब हाम्रो यो सोसल मिडियाको थ्रुबाट होइन, गुड टिभीको थ्रुबाट पनि सो यो फोटोमा देखिनु भएको व्यक्ति कहीँ कतै देख्नु भएको छ भने प्लिज है, तपाईँहरू स्पेसल्ली साउदीमा बस्ने व्यक्तिहरू जो जो हुनुहुन्छ होइन, सो उहाँलाई अलिकति ध्यान दिएर हेर्नु होला। तपाईँले कहीँ देख्नु भएको छ भने उहाँ भर्खरै नेपालबाट जानुभएको मान्छे केही भएर उहाँलाई अलिकति समस्या मेन्टली प्रब्लम भएको पनि हुनसक्छ अथवा नभएको पनि हुनसक्छ, अथवा कुनै वेबाट उहाँ अभरमा परेको पनि हुनसक्छ अथवा आफ्नै खुसीले बाहिर कहीँ बसिरहेको पनि हुनसक्छ। चाहे जहाँ भए पनि उहाँको परिवारलाई एकदमै धेरै तनाव छ। त्यो कारणले गर्दा उहाँलाई देख्नुहुने व्यक्तिले चाहिँ हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला अथवा उहाँलाई चाहिँ जति सक्दो चाँडो परिवारको सम्पर्कमा आउनको लागि पनि उहाँलाई खबर गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। बुवा अब छोरा यसरी हराउनु भएको छ होइन, के भन्न चाहनुहुन्छ छोरालाई?
हजुर
यो भिडियो हेर्दै हुनुहुन्छ भने, यो भिडियो हेर्ने जति पनि नेपाली हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब म चाहिँ के भन्न चाहन्छु, अब जति पनि नेपाली विदेशमा रहनु, साउदी अरबमा रहनुभएकालाई कतै भेट्नुभयो, यो फोटोबाट भेट्नुभयो भनेदेखि हेल्प गरिदिनुहोस्, घर ल्याउने कोसिस गरिदिनुहोस्, हामीलाई उसको चाहिँ नि कन्ट्याक्टमा ल्याइदिनुहोस् भन्न चाहन्छु।
हो, ओके, हजुर के भन्नुहुन्छ?
साउदीमा बस्ने सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ म मेरो विनम्र अनुरोध गर्न चाहन्छु कि उहाँलाई कोही कसैले काहीँ भेट्नुभएको छ, देख्नुभएको छ भने होइन, यहाँ अब सबैलाई खबर गरिदिनु होला। मलाई पनि मेरो फेसबुक आइडीमा पनि उदिप उदिप भन्ने छ, त्यसमा खबर गरिदिनु होला। गुड टिभीमा पनि खबर गरिदिनु होला। अनि यही भन्न चाहन्छु, चाँडो भेटिनुपर्छ भन्ने अब धारणा राख्छु।
जो चाँडो दाइलाई भेटिनु पर्यो भन्ने कुरा। हुन्छ, हामी पनि यही रिक्वेस्ट गर्न चाहन्छौँ। तपाईँको एक सेयरले पनि उहाँहरूको पीडामा मलम लगाउने वे बनिन सक्नुहुन्छ। सो तपाईँले सेयर गरेर जति सक्दो साउदीभरि तपाईँले यो भिडियो छरिदिनु होला। स्पेसल्ली उहाँको आफन्त होइन, उहाँको छोरा चाहिँ भेटियोस् भन्ने हाम्रो पनि इच्छा रहेको छ। त्यसमा तपाईँहरूले पनि साथ दिनुहुन हामी अनुरोध गर्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ। बाँकी फेरि अपडेट फेरि पछि हामी राख्नेछौँ है त।
हवस् हवस्।
हस्, thank you.